नमस्कार सम्पूर्ण मेरो दर्शक सँगसँगै मेरा सम्पूर्ण साथीहरूलाई, विशेष गरेर हाम्रो यो बङ्गुर पालन साथीहरूलाई म चाहिँ एकदमै नमस्कार भन्न चाहन्छु है। म आज विशेष गरेर आज यो भिडियो लिएर चाहिँ एउटा के यस्तो टपिक्समा बनाउँदैछु। आज एकदमै गर्मी छ होइन, म यहाँ फर्ममा यति गर्मी छ है, पूर्व गर्मीको त कुरै नगरौँ है, त्यस्तो गर्मी छ। यो मैले आज दुईटा टपिक्समा चाहिँ गफ गर्न गइरहेको छु। मान्छेलाई चाहिँ यो विशेष गरेर भिडियो बनाउँदा टपिक्स चाहिँ अत्याधिक चाहिने भएको कारणले चाहिँ कोही साथीहरूले चाहिँ एउटा एउटा सानो सानो टपिक्समा बनाउनुहुन्छ। तर मैले चाहिँ आज टपिक्स भन्दा पनि एउटा के चाहिँ भनेदेखि यस्तो अवस्था आएको छ अहिले, यो कोही घरि कुन अवस्था आउँछ, यो कृषक साँच्चैकै यो कृषक हुनलाई चाहिँ एकदमै गाह्रो अवस्था छ अहिले होइन। जुन चाहिँ सम्पूर्ण कृषक साथीभाइहरूले अहिले भोगाइको क्रममा भोगिराख्नु भएको छ, यो चाहिँ एकदमै घरि प्राकृतिकले भनौँ अथवा घरि केले भनौँ होइन, यो घरि सन फिभर आइदिन्छ, घरि अफ्रिकन सन फिभर आइदिन्छ, अनि बङ्गुर मरिदिन्छ। अहिले बिचमा आएर यस्तो घाम आइदिएको छ। विशेष गरेर यो जुन बङ्गुर पालनमा पनि जुन बच्चा प्रडक्सन गर्ने साथीहरू हुनुहुन्छ उहाँलाई एकदमै चुनौती आएको छ अहिले। जस्तो कि अब बच्चा चाहिँ जन्मिने बेलामा चाहिँ एकदमै हेल्दी हुन्छ माउ, अलिक मोटो हुन्छ होइन, मोटो भएको कारणले गर्मी अलिक ज्यादा भएको कारणले पनि, अनि फेरि पूर्वमा चाहिँ एकदम के एउटा समस्या देख्यो भनेदेखि चाहिँ जुन त्यो बङ्गुरको खोरको जुन छाना हुन्छ त्यो चाहिँ एकदमै यसो गर्दाखेरि भेटिने टाइपको, त्यो हातैले भेटिने टाइपको देखियो होइन। त्यसले गर्दा पनि त्यो तातोपन पनि एकदमै नजिकै भएको कारणले गर्दाखेरि विशेष गरेर बङ्गुरमा अहिले अत्याधिक गर्मीको कारणले बङ्गुर मर्ने चाहिँ विशेष गरेर प्रेग्नेन्ट जुन चाहिँ डेलिभरी हुनलाई जस्तो कि साँझ बिहान भएको अवस्थामा छ, कुनै ब्याउँदा ब्याउँदै यस्तो बेलामा चाहिँ अहिले एकदमै सतर्कता अपनाउनु होला। यसको उपाय चाहिँ के हो त भन्दाखेरि जति सक्दो त्यसको एरिया वरिपरि चिसो पानीले भिजाइदिनु होला। अनि सम्भवतः छ भने जुटको बोरा चाहिँ साइड साइडमा लाएर अनि त्यो जुटको बोरालाई चाहिँ पानीले हालिदिनु भयो भनेदेखि जति सक्दो न्यानो हुन्छ। अनि कतिपय साथीहरूले चाहिँ छानामा पानी हालिदिने पनि गर्नुहुन्छ। त्यो पानीले चाहिँ फेरि साथीहरू एकदमै हिट भएको कारणले अरू तापक्रम चाहिँ ज्यादा आउँछ। छानामा कसरी लाउने भन्दा चाहिँ छानामा चाहिँ तपाईँको यदि जुटको बोरा छ होइन, अनि पराल छ, पराल अथवा पराल चाहिँ तपाईँले छानामाथि लाएर चाहिँ त्यो पानीले चाहिँ पराल भिजाइदिनु भयो भनेदेखि फेरि त्यो जुन टिनको राप छ त्यो चाहिँ के र हदसम्ममा हुन्छ यदि तपाईँको एकदमै नजिक होचो छ भनेदेखि। अनि यतातिर अरू के हुन्छ भने कतिपय साथीहरूले त मकैको ढोडहरू पनि राखिदिने गर्नुभएछ, त्यो पनि एकदमै धेरै राम्रो कुरो हो। त्यो सानो सानो भनौँ न एकदमै होचो भनौँ अथवा छोटो त्यो जुन छाना छ उहाँहरूको लागि चाहिँ बिचमा के राखेर त्यो टिनको ताप चाहिँ डाइरेक्ट बङ्गुरसम्म नआउनको लागि चाहिँ अनेकौँ जो कसैले तिर्पल लगाइदिनु होला, कसैले चाहिँ भनौँ न प्लाइवुड लगाइदिनु होला। यस्तो विभिन्न भनौँ न विभिन्न चिजको चाहिँ अभ्यास गर्नु अथवा त्यसलाई कसरी हुन्छ त्यो तातो चाहिँ डाइरेक्ट बङ्गुरलाई चाहिँ नभेट्ने अवस्थामा चाहिँ गर्नुभयो भनेदेखि तपाईँहरू चाहिँ बङ्गुरलाई अलिकति सुरक्षित गर्न सक्नुहुन्छ होइन। किनभनेदेखि बङ्गुरको अहिलेको एकदमै चुनौती भनेको पनि FMD, sun fever, African sun fever भन्दा नि अहिलेको गर्मी छ। गर्मीबाट जोगाउने भन्ने चाहिँ एकदमै ठुलो चुनौती आएको छ अहिले। त्यसले गर्दा पनि सम्पूर्ण साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, वरिपरि जति सक्दो बच्चा फर्ममा चाहिँ चिसो बनाइदिनु होला, चिसोपन चाहिँ ल्याइदिनु भनेदेखि बङ्गुर चाहिँ अलिकति केही हात रातसम्ममा गर्मीलाई चाहिँ काटेको महसुस गर्छ। यहाँ तपाईँले मलाई अहिले देख्दा देख्दै एउटा अनुभव पनि गरिसक्नुभयो होला, मैले यो भिडियो बनाउने क्रममा यति धेरै पसिना आइरहेको छ, किनभनेदेखि यो गर्मीकै कारणले हो होइन। जस्तो कि अब खोरलाई चाहिँ अलिकति त्यसको प्यासेजहरू भिजाइदिनु होला होइन, वरिपरि भिजाइदिनु होला। त्यसले गर्दाखेरि चाहिँ भनौँ न बङ्गुरलाई धेरै हदसम्म चाहिँ राहत मिल्छ साथीहरू। मैले आज चाहिँ विशेष गरेर दुईवटा टपिक्स, मैले एउटा टपिक्स त कुरा गरि नै हालेँ, बङ्गुरलाई चाहिँ ब्याउने सुत्केरी अथवा प्रेग्नेन्ट हुन आँटेको बङ्गुरलाई चाहिँ कसरी चिसोबाट चाहिँ तातोबाट चाहिँ जोगाउने, गर्मीबाट घामबाट जोगाउने भन्ने बारेमा चाहिँ आज विशेष मैले एउटा टपिक्स बनाएँ, ताकि यो चाहिँ एकदमै अनिवार्य थियो। किनभनेदेखि अब बच्चा जन्मिसकेर माउलाई इनकेस ज्वरो आयो, टाइफाइड भयो, मरिदियो भनेदेखि त्यसको बच्चालाई कसरी चाहिँ हुर्काउने त्यो कुनै अप्सनै छैन। कोरिया भएदेखि त विभिन्न विभिन्न प्रकारको दुधहरू खुवाएर चाहिँ चान्सेस थियो होला, तर नेपालको भनौँ न अहिलेको नेपालको परिवेशमा, नेपालको अहिलेको भनौँ न समयमा त्यस्तो प्रविधिहरू नभएको कारणले गर्दाखेरि चाहिँ बच्चा मरेपछि स्वतः बच्चा, माउ मरेपछि स्वतः बच्चा पनि चाहिँ मर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू पनि एकदमै ध्यान दिनुहोला। सँगसँगै र अर्को दोस्रो टपिक चाहिँ एकदमै महत्त्वपूर्ण टपिक छ साथीहरू। तपाईँहरू यदि मेरो फर्ममा अथवा भनौँ न मसँग मेरो भिडियो चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भनेदेखि चाहिँ यो स्किप नगरिकन, नकाटिकन अन्तिमसम्म हेर्नु, किनभने अबको टपिक चाहिँ एकदमै भनौँ न रोचक हुने चाहिँ देखेको छु। र धेरै साथीहरूले चाहिँ अहिले मलाई फोन गर्नुहुन्छ, मेरो फर्ममा मैले 10वटा, 20वटा, 30वटा बच्चा लिएर आएको थिएँ सर, अनि बिचमा के भयो भयो, ल्याएको 2-3 दिन पछाडि ज्वरो आउने होइन, अनि त्यो भनौँ न त्यत्तिकै नखाने, अनि चेप्टो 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 हुँदै जाने, अनि कुनै त मरि पनि हाल्ने लगातारै, यस्ता 2-3 खालको लक्षणहरू चाहिँ देखिन्छ भन्ने कुरा जुन साथीहरूले सुनाउनु भयो भने कहिले कतिपय साथीहरूले चाहिँ के भन्नु भने मैले ल्याएको हिजो ल्याइ पुर्याइदिएको थियो म मेरो फर्ममा, अनि हिजो मैले 10 पिस हालेको थिएँ, बिहान उठ्दाखेरि 10 पिसै मरिराखेको अवस्था पनि फेला पारेँ। त्यो के कारणले होला? मैले त हेर्दाखेरि त सानो सानो भए पनि बच्चाहरू ठिकै थियो जस्तो लागेर मैले लिएर आएको थिएँ 10 पिस भन्ने खालको। यस्तो विशेष गरेर पश्चिमको साथीहरूले चाहिँ मलाई जुन फोन गरेर यो मैले यो टपिक्समा चाहिँ एकदमै बोल्न चाहिँ चाहेँ, किनभनेदेखि यो टपिक्स चाहिँ एकदमै अहिलेको परिवेशमा चाहिँ एकदमै बुझ्न जान्न चाहिँ जरुरी छ, किन यस्तो भएको हो त भनेर है साथीहरू। म तपाईँहरूलाई यो टपिक्समा चाहिँ धेरै मैले पनि ठाउँहरू घुमेँ अथवा बजारहरू घुमेँ होइन, यो बजारहरू घुम्ने क्रममा चाहिँ मैले धेरै कुराहरू चाहिँ पत्ता लगाएँ चाहिँ के कारणले रहेछ त भन्ने कुरामा होइन। धेरै साथीहरूको चिजहरू मैले घुमेर फर्ममा भन्दा पनि मैले बजारबाट, किनभने उहाँ साथीहरूले चाहिँ कलेक्सन बच्चाहरू चाहिँ लानुभएको रहेछ है, एकदमै कुरा क्लियर गर्नु होला, कलेक्सन बच्चाहरू भनेपछि बजारबाट उठाउने बच्चाहरू उहाँले लानुहुँदो रहेछ। कलेक्सनको बच्चामा चाहिँ के हुन्छ त फल्ट, म तपाईँलाई सर भनिदिन्छु। अनि किन विक हुन्छ, किन त्यो अलरेडी मैले तपाईँलाई भनेको सबै कलेक्सन गरेको बच्चाहरू त्यस्तो हुन्छ भन्न खोजेको होइन, तर कतिपय बच्चाहरू चाहिँ त्यस्तो भइदिन्छ। अपवादको रूपमा तपाईँको पाउमा पर्यो भनेदेखि त तपाईँ त स्वतः लसमा जानुभयो। त्यसले गर्दाखेरि तपाईँ एकदमै ध्यान दिन चाहिँ जरुरी छ। जतिखेर चाहिँ तपाईँ त्यो फर्म अथवा भनौँ न त्यो बच्चा किन्नु हुँदैछ, त्यो किन्दाखेरि पनि तपाईँले त्यति साह्रो अड्कल गर्न सक्नुहुन्न, किनभनेदेखि हेर्दाखेरि बच्चा हेल्दी नै देखिन्छ तत्काल फिलहालको रूपमा होइन। कस्तो हुन्छ भनेदेखि बजारबाट ल्याउँदाखेरि बजारको बच्चाहरू किन्दाखेरि म तपाईँलाई के हुन्छ र बच्चामा विशेष तनाव हुनुको कारण अनि बच्चा मर्नुको कारण चाहिँ के हो त भनेर म तपाईँलाई यस सर्कलमा भन्छु। बच्चा मर्नुको कारण के हो भनेदेखि साथीहरू क्लियर हुनुहोस् है। जस्तो कि एउटा फर्मबाट व्यापारीले उठाउँदाखेरि बजारसम्म लाँदाखेरि उसले त्यो बच्चालाई अलिकति उचाल्छ, उतानो पार्छ अथवा खुट्टामा पक्रिन्छ, पुच्छरमा पक्रिन्छ, कानमा पक्रिन्छ, गाडीमा हाल्छ। एक प्रकारको फिजिकल टर्चर भइराखेको हुन्छ एकचोटि हल्का है थोरै। अनि फेरि के भयो त्यहाँ धेरै ग्रुप हाल्दाखेरि झगडा गरेर एकदमै भनौँ न अब दुई खालको, दुई माउको, तिन माउको, चार माउको हाल्छ, विभिन्न ठाउँबाट कलेक्सन गरेर बजारमा पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो बजारमा अब त्यो गाडीमा पनि झगडा गर्छ होइन। त्यसले गर्दाखेरि त्यो अलरेडी त्यहाँ नि अलिकति केही रूपमा ऊ चाहिँ थकिसकेको हुन्छ। अब फेरि दोस्रोचोटि के गर्छ त बजारमा पुगिसकेपछि भनेपछि त्यो बजारको उनीहरूसँग जाली भनौँ अथवा क्रेज भनौँ, ठुलो ठुलो बक्साहरू होइन, त्यस्तो हुन्छ। त्यस्तो चिजमा चाहिँ अब उनीहरूले फेरि गाडीबाट निकालेर राख्छ। अब हेर्नु जति टर्चर लाउँदाखेरि भयो राख्दाखेरि पनि त्यति नै हुन्छ, अनि फेरि राख्दाखेरि पनि त्यतिखेरै त्यति नै झगडा हुन्छ, कान टोकाटोक गरेको हुन्छ है, के गरेको हुन्छ। अब होइन डबल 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 चाहिँ तिनीहरूलाई तनाव भयो, डबल थकित भयो है। त्यसले गर्दाखेरि त्यो थकाइ चाहिँ अत्याधिक भएको कारणले गर्दाखेरि अनि हेर्नु है साथीहरू, बिहान एक लट तनाव भयो, फेरि निकाल्दाखेरि भनौँ अथवा बजारमा पुर्याउँदाखेरि अर्को तनाव हुन्छ।
अनि फेरि चाहिँ तपाईँले किन्नुभयो, त्यहाँदेखि ओहो सस्तो पाइयो लिउँ न भनेर त्यहाँ लिनुभयो, तपाईँले गाडीमा हाल्नु फेरि हाल्नुभन्छ, गाडीमा अथवा बाइकमा हाल्नुहुन्छ, तेस्रो तिनचोटि भयो है। त्यसलाई तनाव, किनभनेदेखि उचाल्ने, पछार्ने, बोक्ने, तान्ने हो होइन त, झुन्ड्याउने, बोरामा हाल्ने, अनि भटाक भटाक गर्छ तिन त। अनि फेरि तपाईँले आफ्नो फर्ममा ल्याएर उसलाई राख्दाखेरि फेरि त्यति नै उसको चाहिँ भनौँ न नयाँ ठाउँ होइन, अनि निकाल्दाखेरि बोरामा हाल्दा गाडीमा हाल्दा त्यति नै तनाव हुन्छ र चारचोटिसम्म त्यसले तनाव खप्नुपर्ने हुन्छ। पहिलो कुरो एउटा बङ्गुरले चारचोटि पाँचचोटिसम्म तनाव खप्नु पर्ने हुन्छ, जबकि तपाईँले बजारबाट ल्याएको बच्चाले अनि त्यो चार, किनभने त्यो 45 50 कुनै त 40 दिनकै बच्चाहरू पनि बेच्न ल्याएको हुन्छ बजारमा होइन। त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बङ्गुरको बच्चा, सानो कलिलो बच्चालाई प्रेसर ज्यादा भएर त्यसलाई विभिन्न प्रकारको ज्वरो आउने अनि निमोनिया हुने, टाइफाइड हुने यस्तो लक्षणहरू भएर त्यो चाहिँ सहजै बिहान ठिकै भए पनि त्यो चाहिँ खप्न नसकेर भित्री ज्वरो आएर त्यो मर्ने पनि चान्सेस ज्यादा मात्रामा भइराखेको हुन्छ यो गर्मी, विशेष गरेर गर्मीको कारणमा, गर्मीको टाइममा। त्यसले गर्दाखेरि म एउटा अनुरोध गर्न चाहन्छु सम्पूर्ण मेरो कृषक साथीहरू अथवा मेरो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ साथीहरू तपाईँहरू पनि फर्म गर्नुहुँदैछ भने अवश्य पनि यो कलेक्सन गरेको बच्चाबाट चाहिँ अलिकति टाढा होइदिनु होला अनि बजारबाट ल्याउनलाई पनि अलिकति सोचेर सोच विचार गरेर ल्याउनु होला। किनभने तपाईँको चाहिँ भनौँ न 10वटा ल्याउनु भयो भने कम्ती पनि 80-90 हजार त 70देखि 90 हजारको बिचमा त तपाईँको डुब्यो होइन। गाडी भाडा साडी भाडा गर्दा त 10वटा ल्याउनु भयो भने कहिले कहिले त खाजा साजा यसो यसो गर्दा लाखै रुपियाँ पुग्छ, लाख रुपियाँ जान्छ होइन त। एकै दिनमा ल्याएर हालिसक्दा बिहान उठ्दाखेरि मरिराखेको भने त एक रातमा तपाईँको लाख रुपियाँ गयो। त्यसले गर्दाखेरि धेरै नै सतर्क हुनुहोला यस्ता चिजहरूमा चाहिँ। मेरो चाहिँ एकदमै विशेष अनुरोध, यदि तपाईँहरूले राम्रो फर्म सञ्चालन गर्ने योजनामा हुनुहुन्छ र बच्चाहरू पनि निकै पाल्ने योजना हुनुहुन्छ, तपाईँलाई सहज पर्ने र तपाईँलाई विश्वास लागेको फर्मबाट ल्याउनु भयो भनेदेखि एउटा दुईटा कुनै तपाईँले आफै गएर फर्मबाट हेरेर अथवा भनौँ न तपाईँले कलेक्सन गरेको बच्चा चाहिँ परेन भनेदेखि तपाईँ अनलकी हुनुहुन्छ। र यदि तपाईँले बजारबाट कलेक्सन गरेको बच्चा ल्याउनु भयो भने तपाईँ स्वत अनलक्की भइदिनुहुन्छ यदि मरिदियो भनेदेखि। त्यसले गर्दा तपाईँको समय, पैसा सम्पूर्ण कुरा बर्बाद हुन जान्छ। त्यसले एकदमै जोखिम, यो जोखिम अत्याधिक जोखिम भएको चाहिँ म अहिले जुन धेरै साथीहरूले मलाई भनिराख्नु भएको छ मेरो यस्तो भयो यस्तो भयो भनेर र होइन, त्यस्तो चिजहरूमा चाहिँ अहिलेको फिलहाल देखिएको समस्या दुईटा हो, एउटा गर्मीको कारणले र अर्को हो यो बजारको कारणले। यी दुईटाबाट चाहिँ एकदमै जोगिनु होला साथीहरू। यदि यो दुई चिजबाट अहिले फिलहालको लागि जोगिनु भयो भनेदेखि चाहिँ एकदमै तपाईँलाई पनि केही राहत होला भन्ने चाहिँ मेरो आशा छ। र सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो पनि के इच्छा हो भनेदेखि यदि तपाईँहरूको पनि लगानी चाहिँ राम्रो भइदियो भनेदेखि ती सम्पूर्ण युवाहरू भनौँ अथवा यो पेसालाई माया गर्ने सम्पूर्ण साथीहरू चाहिँ देशमै बसेर केही गरौँ भन्ने एकजुट हुनुहुन्छ भन्ने एउटा आशाले गर्दाखेरि चाहिँ मैले चाहिँ यो एकदमै अनिवार्य रूपमा यो दुईटा टपिक्समा चाहिँ अति नै छिटो चाहिँ मैले सम्पूर्ण साथीहरूलाई चाहिँ पुर्याउन चाहेँ। यो दुई चिजहरूबाट चाहिँ बचिदिनु होला, जोगिनु होला भन्ने चाहिँ मेरो एउटा एकदमै हृदयदेखि नै मेरो एउटा अनुरोध। बजारबाट भरिसके कलेक्सन बच्चाहरू नलिकन आफै फर्ममा गएर भरपर्दो फर्ममा गएर चाहिँ लिनु भयो भनेदेखि त्यसलाई तनाव, बच्चालाई अलिकति तनाव कम्ती हुन्छ भन्ने चाहिँ मेरो एउटा इच्छा हो। यसरी र भरपर्दो सबै बच्चाहरू त्यस्तो हुन्छ भन्नु पनि सकिँदैन, कहिले कहिले चाहिँ राम्रै बच्चा पनि तपाईँले पाउन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अपवादको रूपमा पर्न जान्छ, तर पनि त्योबाट पनि तपाईँको भनौँ न 30% मर्ने चान्सेस ज्यादा भए तापनि त्यही 30%मा तपाईँ पर्नुभयो भने त बित्यो। त्यसले गर्दाखेरि त्यो 30% पनि न्यूनीकरण गर्नलाई चाहिँ मैले यो भिडियो बनाउनु एकदमै जरुरी सम्झेँ। अहिले गर्मी साथीहरू एकदमै अत्याधिक छ, तपाईँले देखिहाल्नु होला, हेर्दा हेर्दै भिडियो बनाउँदा बनाउँदै यति गर्मी भयो है भनेपछि सम्झिनु होला बङ्गुर प्रेग्नेन्ट बङ्गुरहरूलाई कति गर्मी छ है। त्यसैले गर्दाखेरि यो विषयमा चाहिँ मैले एकदमै जरुरी ठाने कि भिडियो बनाउनु पर्छ भनेर। त्यसैले साथीहरू सम्पूर्ण साथीहरूलाई यो भिडियो जति सक्दो सेयर गर्नुहोला, ताकि सम्पूर्ण साथीहरूले चाहिँ यो गर्मीमा कसरी जोगिने, सँगसँगै बजारबाट चाहिँ बच्चामा चाहिँ बजारबाट खरिद गर्दाखेरि जोगिनु पर्ने चाहिँ रहेछ भनेर सम्पूर्ण साथीहरूलाई खबरदारी जस्तै होस्। एकदमै यो भनौँ न, यो पेसालाई चाहिँ सम्पूर्ण साथीहरूले माया गरिदिनुहोस्। र यसै पेसालाई चाहिँ फर्मबाट मात्रै, सम्पूर्ण साथीहरूको फर्मबाट अथवा डाइरेक्ट कन्ट्याक्टबाट चाहिँ लिनुभयो भनेदेखि धेरै राम्रो हुन्छ। तपाईँ मिडिएटर अथवा बिचको बिचौलिया अथवा भनौँ बजारबाट चाहिँ व्यापारीको हातबाट पर्नु भने अलिकति गाह्रो हुन्छ भन्ने मेरो चाहिँ एउटा सुझाव। बाँकी तपाईँ आफै बुझ्नुहुनेछ है। यतिन्जेलसम्ममा हेरिदिनु भयो, तर तपाईँ पहिलोचोटि मेरो भिडियो हेर्नुहुँदैछ भने लाइक अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अहिलेलाई पनि thank you, नमस्ते।